दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, सिनेमा हलमा राष्ट्रिय गान बजाउँदा दर्शकहरू किन उठेनन् भन्ने बहस चलिरहेको बेला सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले यो विषयमा कडा जवाफ दिएका छन्। फिल्म हलमा फिल्म सुरु हुनु अघि राष्ट्रिय गान बजाउन हुँदैन भन्ने एक थरीले बहस गरिरहेको बेला ती व्यक्तिलाई सञ्चार मन्त्री बास्कोटाले कडा जवाफ दिएका छन्। मन्त्री बास्कोटाले कलाकार सङ्घकै कार्यक्रममा गएर आफूहरूले कलाकारलाई किन सहयोग गर्न सक्दिन भने त यस्ता विविध विषयमा मन्त्री बास्कोटाको भनाइ यहाँ प्रस्तुत गरिएको छ। दर्शकबिन, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
धन्यवाद। निम्ता दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद। 45 सालको भूकम्पको सन्दर्भमा स्थापना भएको र मानिसहरूलाई अप्ठ्यारो पर्दा सेलिब्रेटीहरू मैदानमा आएर राहत जुटाउने प्रक्रियामा गठन भएको यो संस्था। त्यसैले म शुभकामना दिन चाहन्छु संस्थालाई, अझै राम्रो काम गरोस्। सरकार मिलेर काम गर्न चाहन्छ, हामी त्यसमा तपाईहरुसित सहकार्य गर्न इच्छुक छौँ। मैले धेरै बोल्दिनँ, जे बोलेको हो त्यो गरेर छोड्ने सङ्कल्प भएको हुनाले तपाईहरुले एउटा परीक्षणमा पास हुनुभयो, तपाईहरुको साथ हामीले पायौँ, त्यो हो क्लिन फिट। अब अर्को चिज छ, हामीले केही स्टुडियो बनाउनु छ, हाम्रो जग्गा कहीँ कतै हराएको छ, त्यो खोजी कार्य जारी छ, त्यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ र एउटा आधुनिक स्टुडियो हामी बनाउँछौँ। अब कलाकारहरूले दुःख पाएका छन्, आजै पनि थुप्रै साथीहरूलाई सहयोग गर्नुभयो दाताहरूले, सरकारले पनि सहयोग गर्छ, यसमा हामी मिलेर काम गरौँला। तर मुख्य प्रश्न के हो भने उद्योगमा लागेपछि कलाकारहरू आफै बाँच्न सक्ने वातावरण बनाउनका लागि हाम्रो संस्कृतिप्रतिको प्रेम हुनु पर्यो, जसले नेपाली चलचित्रलाई हेर्न, बुझ्न, जान्न, प्रसारण गर्न, विस्तार गर्न मद्दत पुर्याउँछ। त्यति कुराको निम्ति तपाईँहरू आफै सङ्कल्पित हुनुहोस्। मैले केही पनि गर्न सक्दिनँ। किन मैले केही गर्न सक्दिनँ भने म कलाकार पनि होइन, म प्रड्युसर पनि होइन, म हल मालिक पनि होइन। हामी अवश्य नै सफलता हासिल गर्न सक्छौँ। एउटा खुड्किलो पार लाग्यो, अब हामी निकट भविष्यमै चलचित्र सम्बन्धी ऐन लिएर आउँछौँ। यो चलचित्र सम्बन्धी ऐनलाई लिएर विवाद भएको छ। विवाद कसले गरेछ? कलाकारहरूले, दर्शकहरूले? त्यस्तो लाग्दैन। राष्ट्रिय गान चलचित्र सुरु हुँदा बज्ने वा नबज्ने, बज्दा बस्ने वा उठ्ने भन्ने विषयमा बहस चलेको छ। यो कस्तो समाज हो जहाँ ऐन पेश भएको छैन, ऐन पेश भएको छैन। हाम्रो देशका मिडियालाई फेरि भन्नुपर्ने हुन्छ, सेलिब्रेटीहरूको लागि पनि मिडिया कहिलेकाहीँ एकदम वरदान, कहिलेकाहीँ बर्बाद। सरकारलाई पनि त्यस्तै हुन्छ, मिडिया सधैँ वरदान हुनुपर्ने हो, तर कहिलेकाहीँ बर्बाद। हामीले ऐनै पेश गरेका छैनौँ, हामीले संसदमा दर्ता नै गरेका छैनौँ, तर अहिले नै बहस के उठाइयो भने त्यो चाहिँ बस्ने कि उठ्ने, राष्ट्रिय गान बज्दा, राष्ट्रिय गान बज्दा उठ्न नसक्ने नेपाली कोही नेपाली हुन्छ? त्यसले किन टोपी लाउनु पर्यो? त्यसले किन साडी चोली लाउनु पर्यो? वा कछार भिर्नु पर्यो? वा बखु लाउनु पर्यो? वा आफू पटासी लाउनु पर्यो? किन लाउनु पर्यो? त्यो केही जरुरी छ त्यो कुराको निम्ति? जसको हावा माटो पानीमा हुर्केर बाँचेर जसले तिरे पैसाबाट र जुन देशको सास फेरेर मान्छे नेपाली भएको छ, त्यही कुरा पनि गर्न नसक्ने र त्यसमा पनि बहस गर्ने हो भने हामी राष्ट्रवादी हौँ कि अरू नै केही हौँ, सोच्नु पर्यो। ठिकै छ, बस्ने कि उठ्ने, राख्ने कि नराख्ने छलफल गरौँला, तर नकारात्मक बहस गर्ने कुरा राम्रो कुरा होइन। खेलकुदको ग्राउन्डमा चाहिँ मजाले हुने, खेलकुदको ग्राउन्डमा उठ्ने गरेको छैन। राष्ट्रिय धुन बज्दा कलाकार के अरे प्लेयरहरू उठ्दैनन्, दृढ इच्छा शक्ति प्रकट गर्दैनन्, राष्ट्रिय भावना प्रकट हुँदैन त्यहाँनिर हुन्छ। तर हामी यति बहक्यौँ, यति बहक्यौँ कि अब हामीलाई कसैले बचाउनै नसक्ने गरी बहक्यौँ। यस खालको कुरा यो क्षेत्रमा नहोस्। कानुन अवश्य आउँछ, जसले नेपाली चलचित्र क्षेत्रलाई रक्षा गर्ने तहको केही प्रिभेन्टिभ उपायहरू अवश्य सोचेर आउँछ, त्यसमा तपाईहरुलाई सफलता मिलोस्। बोलाउनु भएकोमा धन्यवाद, निम्ता दिनुभएकोमा धन्यवाद। आज जसलाई सहयोग गरियो अपर्याप्त रह्यो, हामी के गर्न सक्छौँ? सङ्घको अध्यक्ष हुनुहुन्छ, बोर्डको अध्यक्ष हुनुहुन्छ। गत साल सरकारले घोषणा गरे पनि गएनछ। उहाँहरूले यहाँ म आउँदाखेरि चाहिँ मैले भनेकै थिएँ, फिल्ममा हो कि रियल लाइफमा हो, वसुन्धरा दिदी रुनुभयो भनेको थिएँ। यहाँ चाहिँ आमी आउँदा हुन्छ भनेर गएपछि अत्तो पत्तो छैन। यो चिज कस्तो हुन्छ, चिया नगरिकन आमाले नि बच्चालाई दुध खुवाउँदैन, चिज यही हो। त्यसो भएको हुनाले सरकार तपाईँहरूले माग्नुभयो, हामीले हुन्छ भन्यौँ, तपाईँहरू आउनु भएन, हामीले बिर्स्यौँ, चाहिएन छ भन्ठान्यौँ। आज सङ्कट पऱ्यो, आउनुहोस्, सहकार्य गरौँला, सके जति गरौँला, तर मिडिया उद्योगले नै गर्नुपर्छ। चलचित्र खेल्न जाँदा घाइते भएपछि सरकारले त्यसको चाहिँ बिमा तिर्ने हो। यो चाहिँ जीवन, यो सामूहिक के अरे यो सामाजिक सुरक्षाभित्र यो पनि आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। लगानीकर्ताहरू नअच्किनु होला, हल मालिकहरूलाई पनि भनाइ छ, हल मालिकहरूले नेपाली सिनेमालाई प्रोत्साहन दिनुहोस्, लगानीकर्ताहरूले आफ्ना कलाकारहरूलाई रक्षा गर्नुहोस्, सरकारले होस्टेमा ऐसे गर्छ। धन्यवाद सबैलाई, नमस्कार। बिदा पनि भएँ।